नमस्कार मित्रहरू, म कमलनयन भट्टराई। आज म यहाँहरू समक्ष केही मनमा उठिरहेका तरङ्गहरू विभिन्न किसिमले उठ्छन्। एउटा म कसरी चाहिँ नि त्यो कुरा प्राप्त गरौँ, म कसरी चाहिँ नि संसारको सबभन्दा धनिक हौँ, मैले कसरी चाहिँ नि कमाउँ, यस्ता कुराहरू हुन्छ भने अर्को मसँग उठिरहेको तरङ्गहरू चाहिँ नि मबाट मर्नुभन्दा पहिले जति दिन बाँच्छु त्यति दिनसम्म केही राम्रा कामहरू हुन्। किनभने कमाउनु, बाँच्नु, धन आर्जन गर्नु यो कुरा त एउटा छँदैछ आफ्नो। मैले हेरेँ यहाँ विभिन्न धन आर्जन गरेर, थुप्रै धन आर्जन गरेर पनि सन्तुष्टि प्राप्त हुँदैन। अब त्यो धन आर्जन गरेपछि त्यसको औचित्य के त? त्यो हामीले आर्जन गरेको धनको औचित्य के? आफू खानु, बस्नु र यस आराम गर्नु त्यति मात्रै हो र? होइन। यो जीवन मलाई फिल भएको कुरा, यहाँहरूलाई कस्तो फिल भइरहेछ, म सबैलाई फिल भएको कुरा यहाँहरूलाई पनि त्यही नै फिल हुनुपर्छ भन्ने भन्न खोजेको होइन, तर मैले आफ्नो फिलिङको कुरा राख्न खोजिरहेको छु। मलाई कस्तो लागिरहेको छ भने जीवनमा जन्मिएपछि कुनै न कुनै राम्रा कामहरू, आफूले गरेका हरेक क्रियाकलापले समाजमा योगदान पुगोस्, समाज लाभान्वित होस्, आउने पिँढीहरूलाई आफूबाट जे काम गरिन्छ यस्तो काम गरियोस्, यस्तो काम गरियोस् हो। यहाँ समस्या छ, काम गर्दा संसार मात्रै लाभान्वित भएर आफूलाई आर्जन भएन भने त बाँच्न गाह्रो छ नि त। त मैले यस्तो कामको खोजीमा हामी रहौँ, खोज्यौँ भने हामीले पाउँछौँ। आफूलाई बाँच्नको लागि आर्जन पनि होस्, त्यो काम गर्दा संसार पनि लाभान्वित होस्। यस्ता थुप्रै कामहरू छन् जुन हामीले गरेको कामले सबै लाभान्वित हुन्छन्, आफूलाई पनि बाँच्नको लागि आनन्द प्राप्त हुन्छ। यदि यस किसिमका खोजीहरू हामीले गऱ्यौँ भने यस्ता थुप्रै कामहरू छन्। मान्छेले जीवनमा मैले हेरिरहेको छु, एउटा भट्टी पनि खोल्छ, रक्सी पसल पनि खोल्छ भने यतातिर आयुर्वेदिक औषधिको पसल पनि खोल्छ। त्यही पढाउने कुरामा, त्यही डान्सहरू सिकाउने कुरामा, नृत्यहरू सिकाउने कुरामा, उच्छृङ्खल नृत्यहरू पनि सिकाउने खुल्छन् भने यतातिर राम्रा नृत्यहरू जसले हाम्रो जीवनलाई चाहिँ उत्कृष्ट गरोस्, जुन कुरा जस्तो गीत सुन्दा हाम्रा जीवनमा ऊर्जा आओस्, हामीलाई राम्रो काम गर्नतिर उत्प्रेरणा जगाओस्, यस्ता कुराहरू पनि छन्। यो दुईटै पक्षमा त्यही हो, डान्सै सिक्ने हो, नृत्यै सिक्ने हो, गीतै गाउने हो, पसलै चलाउने हो, व्यापारै गर्ने हो, तर त्यसमा पनि दुई पक्षका कामहरू छन्। दुईटै पक्षबाट लाभान्वित हुन्छ, दुईटै पक्षबाट आय आर्जन हुन्छ, तर हामीले कुन गर्ने यो कुरामा निर्धारित हुन्छ। किनभने हाम्रो साथी सङ्गत, हाम्रो दिनरात उठबस यदि त्यस्ता नराम्रातिर लागेको छ भने त्यस्तै मान्छेहरूलाई खोल्दा चाहिँ आउँछन् जस्तो लाग्छ, तर होइन, दुईटै पक्षमा मान्छेहरू आउँछन्, दुईटै पक्षका मान्छेहरू छन्। तर हामी कुन कामलाई उत्प्रेरणा गर्छौँ र हाम्रो अनुभव कुन काममा छ, अनुभव त हामीले जेमा आफूलाई त्यसमा लगाउँदै जान्छौँ त्यही कुराको अनुभव हुँदै जान्छ। त्यसकारणले हामीले जीवनमा जीवनलाई राम्रो कामतिर लगाउँ भनेर आफूले उत्प्रेरणा गर्दै गयौँ भने राम्रो कामतिर लाग्छ, नराम्रा साथी नराम्रा सङ्गत गर्दै भने नराम्रो कामतिर लाग्छ। हामीले पढ्नतिर जीवन लगायो भने पढ्नेतिर लाग्छ, खेल्नेतिर, तास खेल्नेतिर, नराम्रोतिर लगायो भने त्यतितिर लाग्छ। त्यसकारणले हामी प्रत्येक मान्छेलाई म अनुरोध गर्न चाहन्छु, नराम्रा कुरातिर लाग्ने बानीहरू, नराम्रा काम गर्ने बानीहरू, नराम्रो कामतिर लागेर हामी सफल हुन्छौँ कि त्यो साथीसँग तुरुन्तै साथीसङ्गत हुन्छ भनेर नलागौँ त्यतातिर। राम्रा काम गर्दा पनि साथीहरू पाइन्छन्, राम्रो काम गर्न पनि आय उपार्जन हुन्छ। त्यसबाट हामीलाई तपाईँ लागेर हेर्नुहोस् एकचोटि, तपाईँलाई आफैलाई जीवनमा कसैले राम्रो भनोस् नभनोस् आफैमा ऊर्जा आउँदै जान्छ, अरू मन लाग्दै जान्छ, अरू प्रेरणा हुँदै जान्छ। तर के भने हामीले त्यतातिर ध्यान लाउनु पर्यो, किनभने सुरुमा त नगरेको काम सुरुमा गर्दा त अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि त, नआएर पनि गाह्रो हुन्छ। तर हामीले जुन कामतिर आफूलाई अलिकति अलिकति लगाउँदै जान्छौँ, उत्प्रेरणा दिँदै जान्छौँ, अलिअलि त्यसतिर आफूलाई लगाउँदै जान्छौँ, त्यस्तैतिर बढ्दै जान्छ। त्यसै कारणले हरेक मित्रहरूलाई राम्रो कामतिर हामी लाग्ने प्रयास गरौँ। जीवनलाई अब कसैको पनि जीवन एक दिन जाने नै छ, त्यस कारणले जे दिन जति दिन बाँचिन्छ त्यति दिन हामीले राम्रो कामहरू गर्नेतिर उत्प्रेरणा जागौँ। हरेक पल पलमा, हरेक हिँड्दा, हरेक क्षण हामीले के सोचौँ भने मबाट के राम्रो हुन सक्छ। तपाईँ थुप्रै भेट्नुहुन्छ, बाटो हिँड्दा, कहीँ जाँदा, कहीँ कुरा गर्दा, जे गर्दा पनि तपाईँलाई त्यस्ता कुराहरू अटोमेटिक रूपमा तपाईँमा उत्प्रेरणा हुँदै जान्छ, तपाईँले देख्दै जानुहुन्छ, अर्कोतिर तपाईँतिर हट्दै जान्छ। त्यस कारणले मात्रै हामीले सोच धेरै ठुलो कुरो छ, सोचलाई हामीले उत्कृष्ट बनाउने, राम्रो कामतिर लगाउने, राम्रो सोचलाई डेभलप गर्ने, त्यसलाई मलजल गर्ने, त्यसलाई फल्ने फुल्ने फलाउने यदि हामी प्रयास गऱ्यौँ भने हामीले समाजको लागि यो बाँचेको जुन जीवन छ यो सार्थक हुने सम्भावना छ र त्यसबाट हामीले आफै पनि सन्तुष्टि पाउँछौँ। यो जीवन त्यसैको लागि नै ईश्वरबाट प्राप्त भएको हो। होस् त, यति भन्दै यहाँहरू सबैको जीवन आउँदा दिनहरू राम्रोतिर लागोस् भन्ने कामना गर्दै म आफ्ना दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते, बाई।